त्यसले गर्दाखेरि पुरै लजालु जस्तो देखिन्छु। तर्का त बुढा नारायणघाट होइन रे, गाई पनि जान्न नसक्ने। होटलमा बसिरहेको छ मान्छे, गाई खतरै भुइँचो रहेछ कि हुन्छ। खराब। Hello, lift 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 lift. Hello hello everyone, welcome back to my YouTube channel Rabin Karki भ्लग्समा तपाईँहरूलाई फेरि पनि स्वागत छ। सबजना आरामै हुनुहुन्छ होला। सो गाइस, रातभरि पानी परेको छ, देख्न सक्नुहुन्छ आजको मौसम है। अहिले पनि घामै लागेन, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अनि एक हप्ता दुई हप्तादेखिको प्लान गाइस हाम्रो चाहिँ राफ्टिङ जाने भनेर। सो हाम्रो टोलीहरू बस पार्कबाट निस्किसकेको छ अरे अब 10-15 मिनटमा। सो गाइस गाडी आइसक्छ अनि म पनि निस्किनु पर्ने हुन्छ, रेडी भइसकेको छु, कल आइसकेको छ। सो बाइकमा जाउँ भनेको केटाहरूले यहाँदेखि नजाने रे, हामी चाहिँ गाइस त्रिशुली राफ्टिङ जान लागेको छौँ। सो अब यहाँबाट हामी लोकल बसमा सर लाएर जानुपर्ने हुन्छ। सो यहाँबाट निस्क्यौँ गाइस अब टक्कसँगले होइन। सो एकैचोटि अब माथि हेर्दाहरू आइपछि भेट्छ गाइस तपाईँहरूलाई। सो यहाँबाट चाहिँ हामी निस्किसकेको छौँ। आज रातभरि पानी परेर गाइस मौसम पनि पुरै हुन्छ नि, यस्तो घामै लागेन। सो म चाहिँ अब हाफ प्यान्ट लाएर जान्छु भनेर सोचिरहेको थिएँ होइन। चिसो रहेछ बाहिर, अनि त्यही भएर म चाहिँ अब प्यान्ट सर्ट लाएर ज्याकेट स्याकेट लाएर हिँडिसकेको छु। अब हाफ कट प्यान्ट पनि बोकेको छु। अब जस उहाँ पुगेपछि अब के हुन्छ हेरौँ है त गाइस, एकैचोटि उहाँ पुगेपछि भेट्छु। सो गाइस म चाहिँ मेन रोडमा निस्किसकेको छु, देख्न सक्नुहुन्छ टक्कसँगले है। कुर्नु जस्तो झ्याउ काम त केही लाग्दैन कि। सो म चाहिँ अब यहाँ बसिरहेको छु अनि कलङ्की आइसक्नु गर्छु भनेर छ। त्यसपछि चाहिँ अलिकति माथि पेट्रोल पम्पसम्म निस्किनु पर्ने हुन्छ होइन, त्यहाँ गएर बस्छु। अहिले त्यहाँ बस्ने ठाउँ छ, त्यही भएर म चाहिँ यहाँ आनन्दले टक्कसँगले गाडी कुदिरहेको छु गाइस। कुर्नु जस्तो झ्याउ काम त मलाई केही लाग्दैन हो। सो गाइस कल आइसकेको छ अनि म चाहिँ गणेश पेट्रोल पम्पमा गाडी कुदिरहेको छु गाइस, कतिखेर आउने हो होइन। गाडी चाहिँ हुन्छ नि तल खै कहाँ आइपुग्यो भन्छ, फोन गरेर गरेको छन् हो मलाई यार। म यहाँ गणेश पेट्रोल पम्पमा बसिरहेको छु होइन, कहाँ हो भेटेन, यहाँ हो भन्दा उतै पिङ्क कलरको गाडी हो कि जस्तो लागिरहेको छ है मलाई चाहिँ। रातको पहेँलो हरियो निलो छ भन्नुहुन्छ, चारवटा कलर भनिदिन्छ नि यार, चारवटा कलरकै गाडीमा हुन्छ भने म त अचम्म लाग्छ, यही गाडी हो कि क्या हो। रमाइलो टुर एन्ड ट्राभल छ के हो, यही हो, हो कि होइन के हो। रोक्न त रोक्यो हो, फोनै गर्दैन त। त्यो वाला त होइन कि क्या। गाइस यो गाडी पनि होइन रहेछ यार। जुरे यार, यसरी चढ्दाखेरि त ला अल्छी लागेको के ठ्याक माया कडक। त्यसमाथि लोकल गाडी रोक्दै रोक्दैन, ट्राफिकले रोक्न दिए पो त रोक्नु होइन, रोक्नै दिँदैन गाइस। अब एकछिन कुरौँ त्यो चाहिँ हो के हो गाइस। धादिङ धादिङ त्यो त धादिङ पो रहेछ त। मलाई त्यहाँ कुराको देखेर मलाई त ओभर पारो तात्न लागिसक्यो यार, आधी घन्टा बेसी भइसक्यो यार। हावाहरू अहिले कलङ्की आएको भने मान्छे छैन, आधी घन्टा बेसी भइसक्यो। त्यो कतिखेर कतिखेर मलाई त झोक्छ त्यही भने कुर्दा कुर्दा खुँडा दुखिसक्यो यार, उभिँदा उभिँदा कतिखेर आइपुग्ने हो। लो थाकिसक्यो म त अहिले थाकिसक्यो खै। हरियो पिरो निलो भन्थ्यो मेरो प्यारो ओखलढुङ्गा। कोही कहाँ त्यसै रोक्या यार मलाई त मासला झन्डै चढेको मान्छेहरू कोही निस्किँदैन, म झन्डै चढ्थेँ यार अर्कै बस्छ। अहिले देख्नुभयो त यस्तो हुन्छ अनि झ्याउ लाग्छ कि अर्कै बसमा चढेर हिँडेको, टोलीहरू आउँदैछ अर्कै बसमा, म झन्डै अर्कै बसमा हिँडेको यार। किल्ला भइसक्यो यार बाटोमा म हावा तल उभिएर बस्छ, टिलिङ्ग उभिएर बस्छ देखेर सबजना हेर्दै फर्किँदै हेर्दै फर्किँदै गरेर हिँडिरहेको छ। त्यस्तो लागिसक्यो यार मलाई त। फाइनली गाइज लास्ट इस्यु यार, मलाई त अपसेट भइसक्यो। रोक न हो गाइज हो। सो फाइनली गाइज म त यार लास्टमा रिस उठिरहेको कसम भने मलाई त यार हो, मेरो त मुडै अफ गरिदिरहेको कि।
यति पनि गरेन भने चाहिँ घुम्न आएको मजै हुँदैन।
मलाई त कसम भने लास्ट मुड अफ भइरहेको। मैले झन् कलङ्की आएर मलाई त त्यो कुर्न सक्दिनँ कि, मलाई कुऱ्यो कि मलाई एकदम रिस उठ्छ होइन। म झन् टाइममा झन् भन्ने कलङ्की आइसी उ गर्ने भनेको झन् त म त एक घन्टा कुरेँ म यहाँ रोडमा आएर झन्।
बास यार।
मैले बुढा त्यहाँ गाडीलाई त्यहाँ चेक गरेको ट्राफिकले।
गर्छ बुढा।
हो भने।
म त एकछिन त मेरो यार मुडै झन् यस्तो फास्ट स्विङ हुन्छ मेरो झन्। म त घर हिँड्नु जस्तो लागिसकेको थियो मलाई त कस्तो।
होइन, गयो भने हुन्थ्यो।
गाडी नै लिएर आउँथ्यो घरसम्म।
ए होइन,
सो गाइज फाइनली हामी भेट भइसकेको छ एन्ड गाइज हामी गाडी चढिसकेको छ होइन। सो यहाँबाट अब हामी त्रिशुली, सो मन्जुल सर हुनुहुन्छ अनि यहाँ हेमदाई अनि जोन्सन सर हुनुहुन्छ होइन। सो अब यहाँबाट हामी टक्कसँगले त्रिशुली होइन त,
त्रिशुली।
त्रिशुली।
पानी पर्छ भनेर पाइन्ट लाएर आइयो गाइज। यस्तो गर्मी रहेछ यार।
पर्दैन अब पानी।
सो गाइज सबजना किन्छ नि ज्याकेट, यही त कहाँ फाल्नु जस्तो भइसक्यो।
ज्याकेट किन्नुपर्छ अहिले।
यहाँनिर त यो गाडीमा त ज्येष्ठ नागरिक सिट, महिला सिट भन्ने कहीँ कहीँ कतै पनि नहुँदो रहेछ यार। जाँदा बसी नि हुने रहेछ, टिकट काटेपछि सक्यो सिट आफ्नो होइन त हेर्दै,
हजुर
टिकट काटेपछि सिट आफ्नो होइन यता। सो गाइज अचम्म लाग्यो यो चाहिँ मलाई। झर्नु पऱ्यो।
लोकल बस भएको भए हामी चाहिँ यो ज्येष्ठ नागरिक सिट होइन यो।
हो यो ज्येष्ठ नागरिक सिट हो। हामी त 3 घन्टामा नि पुग्दैन कि क्या यार, यस्तो पाराले त लाग्छ होला है 3 घन्टा, बेसी लाग्ने भयो 4-5।
2 घन्टा
यस्तो पाराले क्या 2 घन्टामा पुग्छ बुढा।
कहाँ अब त ननस्टप हिँड्छ नि बुढा।
हिँड्यो नन स्टप, मान्छे उठाउनु पर्दैन,
गाडी
मान्छे उठाएर
डिजेल सस्तो छ होइन, हिँडिहाल्छ नन स्टप गाइज।
राखेर गरम ओ गरम गरम
यो सो गाइज गाडीमा त मान्छेभन्दा पनि धेरै सामानै सामान। के हो? ल ल ल दाजु ल। ओ माछा फाइनली गाइज, ल धन्यवाद है। हामी चाहिँ गाइज अब यहाँनिर झरिसकेको छौँ। अब यहाँबाट चाहिँ हामी कहाँ
हिँड्दै जाने अब।
म्याजिक आउँछ अरे गाइज, म्याजिक टुकटुकेलाई म्याजिक भने खाने यार, म्याजिक चढाउँछु भन्छन्, म्याजिक चढाउने भनेको टुकटुके होला। हामी कहाँ आइपुग्यो? बेनी बजार, बेनी बजार नै होइन,
यो धादिङ बजार, धादिङ बजार गाइस, धादिङ बजार।
काठमाडौँ छोडेदेखि धादिङ बजार गाइज है 3-4 घन्टा भइसक्यो गाडीमा हिँडेको, त्यही पनि धादिङले छोडेकै छैन कि। त्यो फाइनली हामी चाहिँ अब यहाँ झरिसकेको छौँ। यहाँबाट फेरि के चढेर जाने हो भन्ने कुरो थाहा छैन। 4जना टोलीसम्म होइन, यहाँ त्यस्तै यस्तै हो गाइज। बाइकमा जाउँ भन्दाखेरि नमान्नेहरू अब हिँड्ने हो लेफ्ट राइट लेफ्ट होइन भाइ, अब हिँड्ने हो लेफ्ट राइट लेफ्ट।
पारी जाने, पारी।
पारी पारी जानु पर्ला जस्तो छ अब। उनीहरू पनि 3जना, हामी पनि 3जना, 2जना, एउटालाई 2जना के हो होइन। फुडा फुडा म त ब्लग हालिदिन्छु नि भाउजूलाई ट्याग गरेर। ओहो कहाँ हिँड्यो भने। सो गाइज हामी खाजा खानको लागि चाहिँ अब यहाँनिर एउटा होटलमा बसेको छौँ होइन। अनि यहाँबाट म्याजिक जान्छ अरे, म्याजिक भनेको टुकटुकी, त्यो चाहिँ अब आएको छैन रहेछ यहाँ, अब एकछिन टाइम लाग्छ, त्यही भएर हामी चाहिँ खाजासाजा खाएर होटलमा बसिरहेको छौँ। अनि गाइज खतरा भ्यू देख्दो रहेछ कि, देख्न सक्नुहुन्छ खोला पुरै टक्कसँगले होइन। अनि पुल रहेछ, त्यो गाडी चाहिँ यो पुलबाट खै कहाँ गाउँ गाउँतिर जाने रहेछ कि। अनि त्यही भएर पो अनि हामीले यहाँ ओह्रालिदिएर अब गाइज हिँडेर गयो भने हामीले यहाँबाट आधी घन्टा लाग्ने रहेछ बेनी बजार होइन। अनि गाडीमा गयो भने त्यस्तै अब 20-25 मिनट, तर आउने कतिखेर हो भन्ने कुरो हो। सो सबजना वासरुम गएको छन् गाइज, त्यही नै हो। अब यहाँनिर खाजासाजा खान्छौँ। लोकल माछा रहेछ यहाँनिर होइन, यहीँ खोलाको हो, यही खोलाको। यस्तो खोलामा माछा हुन्छ र भने बाँच्छ यस्तो खोलामा माछा? आमामा, मार्दो रहेछ है गाइज त्यहाँनिर। के हो होइन कि क्या हो? हजुर ओ यहाँ रहेछ दिदीसँग लोकल माछा त।
यो चाहिँ बिहान
तपाईँहरूलाई कसरी पर्छ कि माछा?
यो हामीले लिँदा चाहिँ 1100 1000 हेरी हुन्छ।
हजुर केजीको? ए हामीलाई अलिक सस्तै पर्ला नि त्यसो भए। ए भ्यू हेर्न आउनु नि यहाँ, भ्यू खतरा छ नि यहाँनिर।
ए बुढा
हाम्रो फेरि गाडी साडी छुट्टिन्छ होइन नि त, फेरि हामी टाढै पुग्नुपर्ने मान्छे हो। कति भयो यसो मिलाएर
गर्नु।
गर्नु गर्नु लजाउनै पर्दैन नि। त्यहीँ पनि फेरि यस्तो फेस हेर्दाखेरि पुरै लजालु जस्तै देखिन्छ।
एउटा सुकुटी, दुईटा माछा, एउटा कोक।
माछा एउटा कोक त्यति हो।
भोलि बिहान म आउँछु, त्यो लोकल माछा राखिदिनु है, फ्रेस।
माछा माछा उयो छ भने 1 केजी बुढा।
होइन, त्यो त सिद्धिहाल्छ बिहान।
ए हो सिद्धिन्छ, हामी आउँछौँ।
बिहान बिहान नगर्नु म त्यो।
त्यसलाई त 500 गरायो भयो नि।
अहिले महँगी के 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 भन्छ नि त, डिजेल महँगै भनेर हामीलाई के भनेर
हो र?
ठिक छ, होइन
अब
होइन, मिल्छ भन्ने भन्न खोजेँ अब तपाईँलाई।
ठिक ठिक छैन, ठिक होइन, ठिक छैन, ठिक छैन, हुन्छ, केही छैन, हामी रमाइलो गर्न के छ र।
हामीले त्यसो धेरै राखेको हुँदैन, 40-50 रुपियाँ राखेको हुन्छ।
रमाइलो।
3740।
मलाई क्युआर दिनु न।
3700।
एक प्लेट
3700 हाल्दा ठिक होला है, हो कि होइन भन्नु न?
हुन्छ हुन्छ।
ल 3700 हालौँ, 40 रुपियाँ। सो गाइज हामी चाहिँ टक्कसँगले खाजासाजा खाइयो होइन। अब यहाँबाट टेम्पू, हामी टेम्पूमा अब जानुपर्ने हुन्छ। सो अब यहाँबाट हामी निस्किन्छौँ होइन। उहाँ गएर फेरि रुमसुम पनि खोज्नुपर्ने हुन्छ। अनि भोलि राफ्टिङ स्याफ्टिङको के कस्तो व्यवस्था हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। सो अब खाजासाजा खायो, अब यहाँबाट त्यो टक्कसँगले हामीले बिल पेमेन्ट गरेर अब हाम्रो बिल सब म्यानेजमेन्टमै हाम्रो हेर्दै हो। यहाँबाट टक्कसँगले निस्किनुपर्ने हुन्छ। सो यस्तो गर्ने हो क्या गाइज, लिफ्ट दिनु, लिफ्ट भन्नुपर्छ कि क्या हो हेर्दै। गाइज एक घन्टा भइसक्यो हामीसँग यहाँनिर हुन्छ नि गाडी कुरेर बसेको, जो पाइदियो गाडीले हामीलाई रोकिरहेको छैन होइन। हामी चाहिँ लिफ्ट भए लिफ्ट, नभए टेम्पो भए टेम्पो। अहिले म्याजिक यहाँनिर चाहिँ हुन्छ नि म्याजिक भन्दो रहेछ कि, अब टेम्पूलाई नै म्याजिक भन्दो रहेछ होइन। हाम्रो बोलेरोलाई पनि म्याजिक साइज के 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 समथिङ यस्तो भन्ने रहेछ। सो त्यही हो।
ओ नारायणघाट, नारायणघाट होइन,
तर्का त बुढा नारायणघाट होइन अरे। अब सो गाइज हामी अब यहाँनिर टक्कसँगले जे भेट्छ त्यही लिफ्ट मागेर हिँड्ने अब धारणा बोकेर हामी यहाँ बसिरहेको छौँ होइन। टक्कसँगले अब हुन्छ, हेरौँ एकछिनमा अब के हुन्छ यहाँनिर।
4 घन्टा लाग्यो गाडीमा। म्याजिक क्याफे
बोलेरोले दिन्छ कि लिफ्ट? हेलो, कुखुरा बोक्ने पो रहेछ है बुढा। त्यसले त्यहीँ रोक्यो, जाउँ वहीँ वहीँ जाउँ, जो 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 वहीँ गएर कुरा गरौँ होइन। सिट सिट पाइन्छ कि काहीँ त्यहाँनिर मान्छे सान्छे हालिरहेको छ एउटा बोलेरोले होइन। अब बोलेरो त नभनौँ, टाटा यातायात होला होइन, समथिङ के जस्तो होला। त्यही गएर हामी टक्कसँगले कुरा गर्नुपर्ने हुन्छ। हामीलाई नि अब धेरै होइन, आधी घन्टा जति हामी नि अब त्यहाँ उस बेनी बजारसम्म जानुपर्ने हुन्छ नि त। त्यही भएर अनि टक्कसँगले अब यहाँ कुरा गर्छ, त्यो लगिदियो भने सजिलो हामीलाई होइन। यहाँ लोकल बसै नआउने कि गाइस, त्यही भएर नि अब गाह्रो पऱ्यो कि। अनि जे हुन्छ ऊ मान्छेहरू हेर्नु यहाँ यस्तो लिफ्ट, ओ लिफ्ट मागेर अब हामीलाई लगिदिने हो। हो लिफ्टै दिएन है, नभए म नि लिफ्टमा चढेर जाने विचार गरेको थिएँ त, के गर्नु अब गाह्रो छ।
हामीलाई लिफ्ट दिएन हो क्या, दिएन।
दिएन है होइन भने हामी त्यसै पनि चढेर जान्छौँ हो कि भन्नु।
अब हामी
के हो यो, यो के हो, यो के हो भन्नु त?
यो के हो, यो गाडीको नाम के हो? म्याजिक।
म्याजिक हो गाइस, म्याजिक रहेछ यो गाडीलाई चाहिँ हामीले म्याजिक भन्दो रहेछ।
हेर्नु न कति भिड हो यार।
हामी चढ्न सक्छौँ त? हामी लिफ्टै माग्नुपर्छ, लिफ्टै माग्नुपर्छ हामीले।
ठाउँै छैन अनि कहाँ।
ओ my goodness. So यसलाई चाहिँ गाइस म्याजिक भन्दो रहेछ। देख्न सक्नुहुन्छ पुरै फुल अफ मान्छे, आमा टक्कसँगले चढ्नै नसक्ने रहेछ नि हेर्दै। कि माथि बस्ने हो, पहिलाको जमानामा हुँदा माथि बसेर नि अलिकति सम्भावना हुन्थ्यो होला। बास ठिकै हुँदो रहेछ हो। यसलाई चाहिँ म्याजिक भन्दो रहेछ होइन।
अनि बिस्तारै हिँड्दै गऱ्यो होइन,
ट्याग छ,
बिस्तारै हिँड्दै गऱ्यो भने जाँदैछ त्यहाँ। यहाँ त पुरा कुरो अनि यहाँ त सिफ्ट यहाँ कुरो भने त अनि
किन पाउँदैन बुढा? अनि
ए लिन्छ। Hello lift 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 hello बुढा हो।
lift lift.
त्यो बुढालाई त रोकेर हामीलाई झन् गाडो रोक्नु गाइस।
अलिक ठुलो ट्रक चाहिँ लिफ्ट माग्नु पर्छ।
धेरै ठुलोवाला ट्रक पऱ्यो कि क्या हो, हामीलाई रोक्दै रोकेन यार। हामीलाई त अलिकति लड्की बनेर आउनुपर्छ क्या, साडी साडी लाएर।
भाइले पुरा भ्लग बनाइरहनु भएको छ।
अब यसो गर्नुपर्छ दाइ, यहाँ सुन्नु, अब हामी साडी साडी अब कुर्ता सुरुवाल लाएर होइन लिफ्ट माग्नु पऱ्यो कि, अनि पो दिन्छ त लिफ्ट, हो कि
हजुर, त्यस्तो त अलि मिल्दैन होला।
मिल्दैन होला है। तपाईँ कहाँ जानुपर्ने?
म यहीँ चराउनु जाने।
ए हामी नि यही बेनी बजार हो, खोइ लिफ्टै दिएन, रोक्नु त एक दुईवटा ट्रक।
म बाइक जे आयो नि रोक्छु म,
ल ल रोकिदिनु हो, गुड गुड गुड, जे आयो नि रोकिदिनु।
होइन।
रोक्नु पऱ्यो यहाँनिर।
तपाईँ यो भ्लग गर्नु हुँदो रहेछ है, तपाईँको च्यानल पनि होला सायद,
हो रबिन कार्की भ्लग्स मेरो च्यानलको नाम हो।
हो?
त्यही रोक्नु त हामीलाई टक्कसँगले तपाईँ पनि जानु पऱ्यो।
रबिन कार्की।
यसले लान्छ कि, यसले लान्छ कि यो?
ए रिजर्भ। ओइ ओइ पाख्नु पाख्नु
ए रोक रोक भाइ, आउनु बुढा, भाइ फाइनली यस हामीलाई लानुहुन्छ कि दाजु हामीलाई लानु पर्यो।
दाजु? हामीलाई मलेखुसम्म लगिदिनुहुन्छ?
मलेखुसम्म।
कहाँ हो?
तर जाम तर
ल ल ल ल ल।
कहीँ पनि जान नसक्ने भयो गाइस।
ए मैले पनि साइकै रहेछ यार। है कस्तो यार, लग्दै त हुँदैन नि।
हो कहाँ कहाँ जाने कहाँ जाने ठेगाना रहेछ नि होइन, साइको रहेछ नि।
मकै कति हो दाजु? हजुर 50 रुपियाँ।
म यहाँ बस्दा चाहिँ त्यति नेट चलाउँदिनँ, विदेशतिर जान्छु भने
ल त यता एउटा मकै खाउँ ल। दाजुले पकाएको मकै त खानु पर्ने।
सही हो, ठिकै हो।
अब कति म त चराउँदै
तपाईँ कहाँ पुग्नुपर्ने? ए चढ्दैन, धेरै टाढा।
छैन, यहाँबाट जाउँ 15 किलोमिटर।
हामी बेनी बजार।
यो यो यहाँको वन डाइनी
हजुर
ए तपाईँ त बेनी भनेपछि त पोखरा पुग्यो त। कता हो?
पोखरा होइन, बेनी बजार होइन, हामी कहाँ हो हामी?
हामी
अब भाइलाई थाहा छैन, होसमा आउनु होसमा यार।
होइन होइन, उहाँ हो नि त। हामी कहाँ जानुपर्ने भन्नु न?
बेनीघाट।
ए बेनीघाट, बेनी बजार भन्न आएछ नि त।
ए बेनीघाट।
रोको भाइ रोको, ठोको, ठोक्ने भए ठोको, नरोक्ने भए ठोको। यस रोक्दैन दाइ हामीलाई कसैले? अझै रोक्दैन हामीलाई हो।
हजुर के थाहा उसले सोध्नु पर्छ हामीलाई।
जाउँ भनेको गाइज कसैले नरोक्ने भयो नि हामीलाई।
हामीलाई के हामी कहाँ आएन।
मकै खाऊँ न।
केही छैन होइन, हामी रमाइलो गर्न आएको।
ए हामीलाई त
तपाईँको चाहिँ के छ अरे बाबु च्यानल?
म कार्की छेत्री।
रबिन कार्की ब्लग्स।
रबिन कार्की है।
अँ
म सर्च गर्छु है,
हुन्छ त।
ल गर्नु पऱ्यो, सर्च हान्नु पऱ्यो।
विदेश गएर पनि म सर्च गर्छु। युट्युब च्यानल छ नि
अँ
मेरो चाहिँ फेरि कृष्ण कँडेल हुन्छ।
कृष्ण कडेल दोहोरी त गाउनुहुन्न नि, दोहोरी त गाउनुहुन्न नि?
हजुर हजुर गाउँछु।
गाउँछु। यसले रोक्छ, यसले
रोक्दैन, इन्डियन गाडीले,
एम्बुलेन्स।
इन्डियन गाडी, इन्डियन
ए इन्ट्रेनी, कृष्ण कडेल त्यही इन्ट्रेनीको हो नि त, त्यही भएर हो नि।
होइन। म अब लगभग एक महिना पछाडि विदेश जाँदैछु,
रमाइलो होइन।
कहाँ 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 जान लाग्दा?
त्यहाँपछि दुबई।
ओ हबिबी कम टु दुबई।